सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु होइन। अनि स्कुटर देख्न सक्नुहुन्छ, यो स्कुटर चाहिँ चढ्दाखेरि कति न आफ्नो जस्तो देखियो होला होइन, तर यो चाहिँ मेरो होइन, यो चाहिँ हाम्रो यता शान्ति भाउजूको होइन, यो शान्ति भाउजूको घर हो। अहिले उहाँहरू हुनुहुन्न रहेछ, त्यही मौका छोपेर भिडियो बनाइदिएको। किन बनाएको भन्दाखेरि स्कुटी देख्ने बित्तिकै एउटा कुरा चाहिँ याद आइहाल्यो होइन। मैले चाहिँ मेरो बुढीलाई चाहिँ एउटा बाचा गरेको छु क्या। अनि मेरो नानी हुनुभन्दा अगाडिदेखि नै मैले कान्छीलाई चाहिँ आश देखाएको होइन। मेरो बुढीको चाहिँ एकदमै ठुलो स्कुटर चढ्ने सपना छ। अनि मैले भने पछि नानी भइसके पछाडि, नानी 2 वर्ष 3 वर्षको भएपछि स्कुल हाल्ने बेला भए पछाडि तिमीलाई म स्कुटर किनिदिन्छु, नानीलाई स्कुल पुऱ्याउनु पनि सजिलो, प्लस तिमीलाई माइत घर जानु पनि सजिलो हुन्छ, टाइम टाइममा भनेको बेला माइत जान पाउँछौ भनेर मैले चाहिँ एउटा स्कुटर किनिदिने सपना चाहिँ मेरो कान्छीलाई बाचा गरेको छु। मैले जिन्दगीमा बाइक चढ्नु पाइनँ भने केही गुनासो हुँदैन, तर बुढीलाई चाहिँ पछि एउटा सेकेन्ड ह्यान्ड भए पनि स्कुटी चाहिँ किनिदिनु पर्ने छ। फाइनली मेरो छोरा 11 वर्षको भइसकेको छ होइन। छोरो जन्मेको 11 वर्ष भइसक्यो अब।
हो, 11 वर्षै।
11 दिन ल भइरहेछ 11 दिन।
पुगे 60।
कस्तो आतेर बोलेर क्या। अनि मेरो छोरो जन्म नआउँदा भिडियो सुनिँदैन, धेरै छिटो बोलेर यस्तो क्या, छिटो गयो भन्न सकिन्न, बिस्तार गयो अवश्य पुगिन्छ भन्छ त्यस्तै। अनि मैले चाहिँ भन्नु खोजेको मेरो सपना चाहिँ मेरो बुढीलाई एउटा स्कुटर किनिदिने हो होइन। अब नानी 3 वर्ष 4 वर्षको भएपछि स्कुल हाल्ने बेला भइसके पछाडि चाहिँ एउटा सेकेन्ड ह्यान्ड भए पनि स्कुटी किनिदिन्छु भनेर कान्छीलाई बाचा गरेको मेरो त्यो सपना पनि छ। किनभने अहिले माइत घर जाँदा पनि कान्छीले
खुवाना।
खोइले त मलाई नै हाँस उठ्यो क्या। अनि किन भन्दाखेरि अहिले चाहिँ अनि माइत जाँदाखेरि पनि कान्छीलाई एकदम टेन्सन छ नि त। के टेन्सन छ भन्दाखेरि, ओइ केटा माथि गएर खेल न, भिडियो बनाइरहेको छु यार, प्लिज। म छिटो छिटो बोलेँ, केही पनि बुझ्नु भएन होला होइन। 11 वर्ष भने अनि 11 दिन भइसक्यो मेरो नानी जन्मेको पनि, बिहे गरेको पनि 4 वर्ष पुगिसक्यो होइन। अनि कान्छीको चाहिँ माइत जाँदाखेरि अनि भनेको बेला माइत जानु पाउँदैन क्या। अनि किनभने हामीसँग साइकल पनि छैन, स्कुटर त झन् कुरै छैन। अनि माइत जानु पऱ्यो भने कि साइकल खोजेर छिमेकीहरूको साइकल छनु त छ प्रशस्तै हामीसँग, नबनाएको अलिकति राम्रो साइकल छैन क्या। अनि बुढी माइत जानु पऱ्यो भन्दाखेरि चाहिँ साइकलहरू छिमेकीको माग्नुपर्छ कि त। अनि यो माथिल्लो घरमा चाहिँ अटो छ होइन काकाको, अनि यो माथि घर देख्न सक्नुहुन्छ नयाँ, कि त अङ्कलको अटो रिजर्भ गरेर गयो भने 100 रुपियाँ खाइहाल्नुहुन्छ, चट्टै टाढो छ नि त, अनि ग्राभेल बाटो। त्यही भएर ससुराली जानु पऱ्यो भने कि अटो रिजर्भ गर्नु पऱ्यो कि साइकलमा जानु पऱ्यो। त्यही पहिला पहिला पो नानी थिएन र अब साइकलमा जाँदा पनि हुन्थ्यो बुढाबुढी, अब त नानी पनि भयो, साइकलमा मिल्दैन। त्यही भएर मैले चाहिँ के सपना बुनेको छु भन्दाखेरि कान्छीलाई पहिल्यै बाचा गरेको, नानी 2 वर्षको भए पछाडि चाहिँ एउटा स्कुटी चाहिँ लोनमा भए पनि झिकिदिइहाल्नु पर्ने छ क्या। तर कालले कसलाई अगाडि लान्छ थाहा छैन होइन, जिन्दगी भनेको अहिले छ भरे छैन। यदि यो एक मुठी सासले साथ दिएछ भने सेकेन्ड ह्यान्ड स्कुटी चाहिँ कान्छीलाई किनिदिने मेरो सपना छ, प्लस बाचा पनि छ। भाउजूको स्कुटी देख्दाखेरि भिडियो बनाइहालेको क्या, यो चाहिँ मेरो ड्रिम होइन। अनि कान्छीको नि स्कुटी भयो भने त भनेको बेला माइत जानु पाउँछ, म गएर आउँछु है भन्दा खुर्र कुदेर गइहाल्छ, कसैको खोजिरहनु परेन, कसैलाई बिन्ती बिसाइरहनु परेन नि त। त्यही भएर एउटा मेरो ड्रिम छ। अनि त्यही हो, यति भन्दै अब चाहिँ स्कुटीको कुरा यति नै छोडिदिउँ। अरे भाइ के भयो? हँ हिँड न कुरा त्यस्तै। अनि यहाँ यो भाइ गइरहेको छ चाहिँ मेरो आफ्नै कान्छा भाइ हो। यो भाइले चाहिँ आर्य भाइले स्कुटर कुदाउँछु भनेको कहिल्यै विश्वासै गर्दैन क्या। त्यही भएर आज चाहिँ यसलाई भाइले स्कुटी कुदाएर यसको आँखा सामुन्ने देखाउँदैछ होइन भाइ? ल हेरौँ है त भाइले स्कुटी कुदाउन सक्छ कि सक्दैन।
तैँले रक्त के भनेको थिइस्, म स्कुटी कुदाउन सक्दिनँ भनेको, अब हेर।
अब कसरी फर्काउँदो रहेछ, फर्काउनु पनि पर्यो नि त। अँ। फेरि मेरो होइन, फेरि भाउजूको, शान्ति भाउजूको हो। यो शान्ति भाउजूको घर हो। भाउजू अहिले हुनुहुन्न रहेछ, अनि कता जानुभयो काममा, त्यही मौका छोपेर भिडियो बनाइहालेँ क्या। ड्रिम छ, हेरौँ के कसो हुन्छ नि। नानी 2 वर्ष 3 वर्षको भइसके पछाडि चाहिँ कान्छीलाई सेकेन्ड ह्यान्ड भए पनि किनिदिनु पर्ने छ। अरूभन्दा पनि नानीलाई स्कुल लानु त छँदैछ, माइत जानु खोज्छ नि त कहिलेकाहीँ। अब बिहे गरिसके पछाडि छोरी मान्छेहरूलाई माइत घरको कुकुर पनि प्यारो लाग्छ अरे क्या, बाटोतिर देख्यो भने। त्यही भएर पनि यसो भइदियो भने त म एकछिन गएर आउँछु है बुढा माइत घर, बुवा मम्मीले के गर्दै हुनुहुन्छ भनेर सट्ट भन्दाखेरि हुन्छ, गएर आऊ भन्दाखेरि आफ्नै हुइँ हुइँ हुन्छ। टाइममा गयो, टाइममा आउनु पायो। कसैको साइकल लग्यो भने, कसैको सामान लग्यो भने टाइममा लिएन भने फेरि नराम्रो हुन्छ।
त्यसको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ किनिदिने खोजेको। पछि हेरौँ के हुन्छ होइन। मैले बाचा गरेको छु, अब लोनमा भए पनि किनिदिनु पर्ने हुन्छ। अरे भाइ कता गयो भाइ? त्यही हो होइन। अब चाहिँ म घर जाँदैछु सर र नानी सानै छ, नानी सुतिरह होला, नानी के गर्दैछ हेरौँ है। जहाँ गए पनि याद आइहाल्छ सानो भुन्टेको। कान्छीले थुक्पा खान्छु भनेर थुक्पा सुक्पा अघि ल्याइदियो अरे पनि छोडिदिइराखेको। अब 5 बज्न लागिसक्यो। म चाहिँ स्कुटीमा भिडियो बनाउँदा बनाउँदै ढिलो भयो। कान्छीले अघि नै ल्याइदिइसक्यो होला। कान्छी ओइ बनाइसक्यौ तिम्रो थुक्पा? नानी उठेर खै यहाँ ल्याऊ, म नानी हेर्छु। रिसाइरहेको रहेछ नि त किन? ए उयो हो त्यो माथि हो, यता हेर न माथि शान्ति भाउजूको स्कुटीमा भिडियो बनाएको नि। तिम्रो ड्रिम अब बाचा गरेको थिइनँ, 2 इयर्स पछि 3 इयर्स पछि तिम्रो सम्झ बाचा छ नि। ल ल के हो यो बगान छ? खै नानी उठेको छैन? कहाँ छ? खै कहाँबाट झिकी हेर्छ नि यो, खै कहाँबाट हेर्छ? यहाँबाट उठेको रहेछ नि त। आहा के भयो? मम्मीले हेर्नु भएन छोलो? मम्मीले हेरेन? निकालौँ कान्छी, उठेको रहेछ, निकालिदिए ल। ल ल म उठाउँछु ल छोरोलाई। हाँस्यो त। ला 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 आहा आहा, मेरो छोरो रुँदैन जे होस्, यो चाहिँ राम्रो खुसी लाग्छ। छोरो उठौँ ल, के गर्दैछ बाहिर मान्छेहरूले? उठौँ छोरो उठौँ, मेरो छोरोलाई उठाम। खै कसरी उठाउनु हौ छोरोलाई? उठाम छोरोलाई उठाम, उठाम छोरोलाई उठाम। ल फाइनली छोरो उठ्यो, छोरो उठ्यो। घाम गइसक्यो, घाम देखाउनु पर्यो नि त छोरोलाई। ल बेलुकाको घाम छोरो। उइउ उइउ ल घाम डुब्नु लाग्यो त, अघि घाम झुल्किँदा सुतेको। ल त छोरो के गर्नु त, 2 वर्षपछि त कुत्तो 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 कुद्ने होला। 2 वर्षमा अलिकति हुँदैन होला। तिमी लगभग हुनुपर्ने चाहिँ। ल हाँस, आहा तिम्रो यो मुस्कान म जहाँ जाँदा पनि सम्झिन्छु छोरो। अब आज त कसम कति खुसी लाग्छ यार। फेरि फेरि एकचोटि तिमीलाई स्कुल पढाउनै पर्यो। केटाकेटी भनेको त गड अरे नि त, भगवान्को रूप अरे नि त। ए क्यामेरा देखेको फेरि खुसी हुन्छ त। अँ तिमी ठुलो भएपछि क्या गिटार किनिदिनु भनेको, अलिअलि गाउने बजाउने हुन्छौ कि भनेको। नत्र भने डान्स सिक्दा पनि हुन्छ शरीरको लागि। पढ्नु म जस्तो 10मा 3 चोटि फेल हुनु, तर पनि पढ्नु चाहिँ नछोड्नु। ल ल 3 चोटि फेल हुँदा पनि केही फरक पर्दैन। आज चाहिँ छोरोले अलिअलि स्माइल दिइरहेछ है। मुस्यु मुस्यु क्यामेरा भएपछि किन नहाँसेको? उइ लु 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 आँखा किन खोलेको एउटा सुतो होला भनेको त। लु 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 11 वर्ष ए 11 दिन पुगिसक्यो छोरो, हाँस्दैन त छोरो। साइकल किनिदिनु पर्ने हो कि पछि, गिटार किनिदिनु पर्ने हो कि, कहाँ पढाउनु पर्ने हो कि, कहाँ लानु पर्ने हो कि छोरोलाई? हाँस्यो भने चाहिँ म पक्कै गिटार किनिदिन्छु, हाँसेन भने त म केही पनि किनिदिँदैन। के किनिदिनु पर्ने हो? गिटार किनिदिनु पर्ने हो कि? हँ के हो रे कान्छी? खुट्टा? ए यसो भनेको नि, तिमी स्कुल जाने बेला भइसकेपछि मैले तिम्रो मम्मीलाई स्कुटी किनिदिन्छु भनेर पहिला ल पर्दै बाचा गरेको छु भनेको कि। खिती तिती हाँस्छ र नि।
सुत्छ त त्यो, सुताउनु न।
लौ तिमी लगेर सुताउ त कान्छी, मेरो त हात अलिक छिप्पी गएको छ। सुत्छ र? देख्यौ नि?
हाँस्यो।
हाँसो? बाउनै को हो त? यस्तो क्या तिमीले बोक्दा कहिले हाँसेको छ? त्यो भन पहिला।
आज नयाँ लुगा लगाएको छ नि।
मेरो छोरोले कसले धुइदिएको त अनि? धुइदिएको कसले?
धुइदिएको होइन, नयाँ हो यो।
मैले धुइदिएको लुगाहरू यहाँ छ आज मेरो छोरोलाई।
हाम्रो छोराको चाहिँ यस्तै कलर मात्रै छ होइन,
तर मन पराउँछ है मान्छेहरूले। अरूभन्दा पनि तिमीहरू एक महिना नभइन्जेलसम्म त तिम्रो पनि लुगा धुट्नै। पहिला तिमीसँग ल परेको बेला त्यो एकचोटि तिमीले मलाई रातो रुमाल दिएको थाहा छ? त्यो रातो रुमाल मैले जाँदा पनि छोडिनँ यार, मकमक बास्ना आउँथ्यो।
साह्रै माया गरेको हो। अहिले त तिम्रो यस्तो धुनु पर्दा त नि कहाँ गनाउँछ र। ल लैजाऊ छोरालाई ल।
सुत्छ हौ, सुतेको मान्छेलाई किन उठाएको नि?
होइन हौ, त्यो झुलभित्र आँखा खोलिरहेको थियो नि त। ल थुक्पा खाने होला नि तिमी होइन? गोल खेल्न जाउँ कि के एकछिन? अब डाइलग त थुक्पा सुक्पा पाक्दै होला होइन। यसरी नै बितिरहेछ दिनहरू। सँगै काटौँ जुनी, सँगै बाँचौँ, सँगै मरौँ, सँगै मुतौँ। ए
के गर्नु अघि उठिहाल्यो नि, अब के गर्नु?
सुत्दैन त, भित्र लग्यो भने त थाहा पाइ त हाल्छ। म हेर्दै गर्छु ल किचनमा। बत्ती बाल्थ्यौ कान्छी त्यहाँको कोठाको? छोरो, आजको तिम्रो बाबाको दिन त्यत्तिकै बित्यो, बेरोजगार छ। अहिले पो तिमी सानो छौ, पछि तिमी ठुलो भएपछि त तिमीलाई पढाउनु पर्छ। 2 सालको भएपछि त पढाउनु पर्छ, लुगा लगाइदिनु पर्छ अलिक राम्रो राम्रो। साइकलमा त तिमीलाई पठाउने कुरै भएन, स्कुटी त चाहियो एउटा सानो सानो, नत्र त ब्याजतै हुन्छ, तिम्रो मम्मीलाई पनि गाह्रो हुन्छ स्कुल पुऱ्याउनु, खाजा पुऱ्याउनु। तिमी सानै हुँदा कमाइराख्नु पर्ने है। मैले 2 वर्षभित्रै कति कमाउँछु के गर्छु मलाई पनि थाहा छैन। सकभर तिमी 2 सालको भइन्जेलमै गर्नुपर्ने हो छोरो। खै के गर्नुपर्ने म केही बुझ्दिनँ छोरो, केही बुझ्दिनँ। उता पनि हेर्नु छोरो, केही बुझ्दिनँ नि छोरो। तिमी ठुलो भएपछि त हेर, तिमी 2 सालपछि त तिमीलाई त स्कुल हाल्नै पर्ने हुन्छ नि त। मैले स्कुल त त्यतिकै त जाँदैन होला साइकलमै त।
नि नि। यसो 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 नगर्नु अरे बच्चालाई।
त्यसो गर्नु हुँदैन त नि, गिदी हल्लिन्छ सानोमा नि।
बिस्तारै।
सो त्यही होइन, आजको भिडियोहरू हजुरहरू यस्तै यस्तै रह्यो। मनमा कस्तो लागेको छ हजुरहरूलाई आजको भिडियो हेरेर? मनमा लागेको कुराहरू तपाईँहरूले इजिली सरर कमेन्टमा छोड्नु सक्नुहुनेछ। अनि हजुरहरूको लागि कमेन्ट बक्स सधैँ खुल्ला छ। अनि बोल्दै गरौँ, 2 दिनको जिन्दगी के नै छ र होइन। एक मुठी सास एकछिन छ, अहिले छ भरे छैन, के हो के भने जिन्दगी भनेको त होइन। अब एउटा फुल जस्तै हो, फुल कति बेला ओइलाउँछ थाहै हुँदैन नि त। ल हेरौँ न, भिडियो इन्डिङ गर्नु भनेको यिनीहरूले रिस उठायो मलाई फेरि। How A what happen, के भयो तिमीहरूलाई? तिमीहरूको मालिक खोइ? मन्जित मालिक भकारो त अनि खाली नै छ। मन्जित कहाँ गयो? घाँसमा गएको होला, तिमीहरू चिन्ता नगर। ए त्यो त पानीमा गएको छ यार। ओ भन्दा भन्दा ओइ यिनीहरू त कराएर सितिसक्यो त। ल हेर, ऊ यहाँ घाँस ल्याउँदै रहेछ, यसले लुको त्यो क्यामेरा देखेपछि ऊ त्यहाँ देख्नुभयो। ल लगाइदे लगाइदे। सो त्यही हो होइन। अनि दिनहरू यसरी नै बितिरहेको छ अहिले, बेरोजगार। अनि काम खोज भने त पाउने नै हो, तर पनि बिस्तारै बिस्तारै त नानी सानो छ, कस्तो छोड्नै नसकिने नि। अलिक कान्छी तङ्ग्रेपछि चाहिँ कामतिर लाग्नुपर्छ, नत्र यसरी हुँदैन। जस फ्यामिलीसँगै दिनहरू बितिरहेको छ गाउँघरमा होइन। अनि यस्तै छ। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई thank you so much भित्र मनभित्रबाट भन्न चाहन्छु। अनि त्यही हो, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथी बन्नु सक्नुहुनेछ है। 2 दिनको जिन्दगी के नै छ र होइन। अनि खुसी साटौँ, खुसी बाँडौँ, दुःख सुखको कुरा गरौँ, त्यही त हो नि, अरू के भन्नु। घर यहीँ छ, यस्तै छ। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। भोलिको भ्लगमा हजुरसँग भेट्नेछु। घाँस ल्याएछ केटोले। हँसाइ नै अति लाग्छ क्या मलाई चाहिँ। मेरो चाहिँ सिम्बली पनि पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला। बाई बाई है त, भोलिको भ्लगमा भेट्नेछौँ हजुरहरू।